म चाहिँ यो भिडियोमा आज एनिमेटेड प्लट अक्टेभमा कसरी बनाउन सकिन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। सो त्यसको लागि चाहिँ मैले तिनवटा इक्वेसन लिएको छु। सो हाम्रो सिस्टम मोडल भन्दा पनि हुन्छ। So y1 is equal to 1/10 x1 square, equation 1। So equation 2 मा चाहिँ y2 is equal to 5x2 plus 200 अनि इक्वेसन 3 मा चाहिँ y3 is equal to 800 times x3 power inverse. So objective चाहिँ animated trajectory of each equation. अब म चाहिँ अक्टेभमा जाउँ है। अक्टेभमा चाहिँ यस्तो खालको विन्डो देखिन्छ हैन, यस्तो यो मेन कमान्ड विन्डो चाहिँ यो हो हैन। सो अनि एडिटर भन्ने फङ्सनालिटी छ अक्टेभमा, सिमिलर टु म्याटल्याब। सो यहाँ चाहिँ सबै यहाँ हामी कमान्ड विन्डोमा चाहिँ इन्डिभिजुअल कमान्डहरू टाइप गर्छौँ होइन। Clear all, enter, CLC, so a is equal to 2 हैन, so a, so b is equal to 3, यसरी इन्डिभिजुअल कमान्डहरू एक्जिक्युट गर्छौँ। सो एडिटरमा चाहिँ यो हाम्रो लिस्ट अफ कमान्डहरू जुन छ त्यो हामी समेटेर एकैचोटि एक्जिक्युट गर्छौँ। सो अब म सुरु गर्छु है त, यो एनिमेटेड प्लट चाहिँ कसरी फर्मुलेट गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु। यो स्टेप बाई स्टेप जान्छु यो प्रोग्रामको म। सो एनिमेटेड प्लट बनाउनु चाहिँ कुनै एक्स्ट्रा लाइब्रेरी प्याकेजहरू केही पनि चाहिँदैन। सिम्पल प्लट फङ्सन जुन छ अक्टेभमा र त्यसको फङ्सनालिटीहरू जुन छ, फिचर्सहरू जुन छ, एडिसनल फिचर्सहरू त्यो समेट्यो भने चाहिँ हामीले एनिमेटेड प्लट चाहिँ बनाउन सक्छौँ र सिम्पल लजिकहरूको सिक्वेन्सहरू मिलाएर राख्नुपर्ने हुन्छ। So first of all clear all. Clear all भनेको चाहिँ सबै डाटा क्लियर गर्ने हो सिस्टमबाट। सो यो गर्नुको कारण चाहिँ this is a safe way of programming. So यदि कुनै भेरिएबल अलरेडी प्रिडिफाइन्ड छ भने त्यो भेरिएबलले प्रोग्राममा लजिकल एरर ल्याउन सक्छ। सो त्यही भएर चाहिँ it is a healthy practice. CLC भनेको चाहिँ क्लियर अल। म डेमो पनि देखाइदिन्छु है। सो यहाँ हेर्न सकिन्छ। सो यहाँ एक्टिभ भेरिएबल चाहिँ ए र बी चाहिँ एक्टिभ छन् होइन। सो मैले यहाँनिर क्लियर अल गरिदिएँ भने चाहिँ सबै रिसेट हुन्छ कि सबै हराउँछ कि। सिएलसी भनेको चाहिँ अब यो स्क्रिन चाहिँ भरिन आँट्यो अरे होइन, अनि यो स्क्रिन भरिन आँटेर चाहिँ मलाई अब एकदम इरिटेटिङ हुन थाल्यो अरे कि धेरै टु मच इन्फर्मेसन मेरो आँखा अगाडि आइरहेको छ। लेट्स चाहिँ अब यसो लेखेँ अरे होइन। सो यो टु मेनी इन्फर्मेसन मेरो आँखा अगाडि आइरहेको छ अरे, म एकदम इरिटेट भइसक्यो अरे होइन, एकदम डिस्ट्र्याक्टेड भइरहेको छु अरे होइन। सो म के गर्छु भने सिएलसी गऱ्यो भने यो विन्डो चाहिँ क्लियर हुन्छ कि। सो फिगर भनेको चाहिँ फिगर विन्डो पपअप हुन्छ। सो फिगर विन्डो पपअप हुन्छ। सो जुन हामी डाटा प्लट गर्छौँ यता देखिन्छ। सो म क्लोज गर्छु अहिले। सो अब हामी चाहिँ यो जुन मोडल छ, यो तिनवटा मोडल, यो तिनवटा इक्वेसनलाई चाहिँ यसरी यहाँ डिफाइन गर्छौँ। सो म यो कमान्ड विन्डोमै आउँछु यो तिनवटाको लागि चाहिँ सुरुमा। सो यो सेमिकोलन जुन छ नि, यो सेमिकोलन एक्जिक्युट गर्यो भने चाहिँ यसको आउटपुट देखिँदैन है। सो आउटपुट यदि हेर्नु छ भने यो सेमिकोलन चाहिँ हटाउनु पर्छ है। सो यसरी देखिन्छ। So y1 is equal to @x_1, यो भनेको फङ्सन भेरिएबल हो। सो हामीले फङ्सन डिफाइन गरेको छौँ जुनमा चाहिँ फङ्सन भेरिएबल x_1 हो। सो यो x1 को चाहिँ मैले यहाँ x_1 भनेर यहाँ रिप्रेजेन्ट गरेको छु है। सो त्यसै गरी म के गर्छु भने y2 र y3 पनि डिफाइन गर्छु है। सो मैले यहाँ चाहिँ टाइप गरेर हेर्दा हुन्छ, मेरो फङ्सन देखिन्छ कि y2 त्यसै गरी y3। So function define भयो। म चेक गर्नु पर्यो मैले है। अब म के गर्छु भने y1 x को भ्यालु चाहिँ 5 भन्दा के हुन्छ त भन्दा मेरो आन्सर आयो 2.5 है। त्यसै गरी y2 चाहिँ y2 मा मैले 3 राख्दाखेरि मेरो फङ्सन भ्यालु के आउँछ त 215। त्यसै गरी y3 मा मैले 6 राख्दाखेरि के आउँछ 133.33। सो यसरी फङ्सन डिफाइन गरिसकेपछि त्यो फङ्सनबाट हामीले आउटपुट पनि हेर्न सक्छौँ।
सो अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब हामीले के गर्नु छ भने एनिमेटेड प्लट गर्नुलाई चाहिँ लुप डिफाइन गर्नुपर्ने हुन्छ। सो यो फर लुप डिफाइन गर्नुपर्ने हुन्छ। सो मैले 100वटा स्टेपमा चाहिँ प्लट गर्दैछु। सो सुरुमा म के गर्छु भने I is equal to 1देखि 100सम्म चाहिँ स्टेप बाई स्टेप लुप मैले डिफाइन गरिसकेँ। त्यसपछि यो सिएलएफ भनेको चाहिँ क्लियर फिगर हो। यो क्लियर फिगर चाहिँ यसको फङ्सनालिटी चाहिँ अलिकति towards the end of the simulation म भन्छु। अहिले चाहिँ यहाँबाट सुरु गरौँ है। प्लट I comma y1 अनि ब्राकेटमा I comma apostrophe भित्र चाहिँ k asterisk comma line width comma 2। यो भनेको चाहिँ प्लट फङ्सन हो, प्लट कमान्ड हो, यसले प्लट गर्छ डाटालाई। सो यो एक्स एक्सिस डिफाइन गरेको हो यहाँनिर र यो चाहिँ वाइ एक्सिस डिफाइन गरेको हो। सो म के गर्दैछु भने हरेक लुपमा एउटा पोइन्ट म एक्जिक्युट गर्दैछु कि। सो आईको एउटा भ्याल्युमा वाइको एउटा भ्याल्यु प्लट हुन्छ है। सो त्यसरी एउटा एउटा पोइन्ट चाहिँ म हरेक लुपमा एक्जिक्युट गरिरहेको छु। सो यो के एस्टरिस्क भनेको चाहिँ के भनेको चाहिँ कलर दिएको मैले होइन। सो के भनेको ब्ल्याक हो, अनि एस्टरिस्क भनेको चाहिँ मार्क हो कि फिगरको मार्क जुन छ नि त्यो चाहिँ एस्टरिस्क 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 भएर मार्किङ हुन्छ। लाइन विथ भनेको चाहिँ थिकनेस भइहाल्यो। सो मैले 2 2 भनेर दिएको छु। लाइन विथ चाहिँ इन्क्रिज गर्दै गयो भने चाहिँ बाक्लो हुँदै जान्छ, थिक हुँदै जान्छ लाइन। सो होल्ड अन भनेको चाहिँ अब मैले जुन यहाँ प्लट गरेँ नि त्यो होल्डमा हुन्छ कि there will be no changes, त्यो प्लट होल्डमा गयो। अब म नेक्स्ट के गर्छु, प्लट I comma y2 ब्राकेटमा I होइन। अनि यो चाहिँ माथिको जस्तै यहाँ चाहिँ आर दिएको छु, आर भनेको चाहिँ रेड हो, बाँकी सबै सेम छ है। सो I comma y2 ब्राकेटमा I1। So म यहाँ के गर्दैछु भने अघि जुन होल्ड भएको थियो नि, अघिको प्लट जुन होल्ड भएको थियो नि, सो त्यो प्लटमा चाहिँ म अब y2 फङ्सनको भ्याल्यु चाहिँ प्लट गर्दैछु। सो म सुपर इम्पोज गर्दैछु कि प्लटलाई। सो त्यसै गरी फेरि म होल्ड अन गर्छु है। नेक्स्ट स्टेप चाहिँ फेरि म होल्ड अन गर्छु भनेपछि यहाँ प्लट गरेँ, होल्ड गरेँ, मैले फेरि अर्को प्लट गरेँ, सुपर इम्पोज गरेँ, फेरि होल्ड गरेँ र अर्को प्लट गरेँ, सुपर इम्पोज गरेँ। सो सुरुमा y1, y2 र y3 यसरी मैले चाहिँ एउटै फिगरमा सुपर इम्पोज गर्दैछु। For the same value of x axis I get the functional value and I overlap those values and plot them. अब मैले एक्स लिमिट डिफाइन गरेको छु 0 देखि 150, किनभने अब यहाँ 1 देखि 100 सम्म छ मेरो लुप, एक्स एक्सिसको भ्याल्यु चाहिँ 100 सम्म छ। सो मैले 150 लिएको छु। अनि why limit चाहिँ 0 देखि 1000। सो मैले चाहिँ हिट एन्ड ट्रायल गरेर अब पत्ता लगाएको होइन, म्याक्सिमम् चाहिँ 1000 हुन्छ। अफकोर्स त्यो it's a common sense होइन, 100 यहाँ प्लग इन गर्दाखेरि जुन फङ्सनल भ्याल्यु म्याक्सिमम् आउँछ त्यही अप्पर लिमिट हुन्छ होइन। सो 1000 चाहिँ अप्पर लिमिट हो। अनि एक्स लेभल भनेको चाहिँ एक्स एक्सिस लेभल गर्ने। सो यहाँ टाइम अनि फन्ट साइज चाहिँ 15, यो स्ट्रिङ भएको हुनाले चाहिँ यो सिङ्गल एपोस्ट्रफीको भित्र चाहिँ राख्नुपर्छ। र यसै गरी वाइ लेभलमा चाहिँ मैले म्याग्निच्युड भनेर राखिदिएको छु। अनि फेरि होल्ड अन, किन होल्ड अन चाहिँ किन गरेको भने अर्को लुपको लागि फेरि त्यही यो जुन यहाँ प्लट हामीले अचिभ गरेको छौँ नि फर्स्ट लुपमा, सो सेकेन्ड लुपमा पनि त्यही फिगरमा चाहिँ सुपर इम्पोज हुन्छ। त्यसरी हरेक लुपमा सुपर इम्पोज हुँदै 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 गएर ट्राजेक्टरी देखा परिन्छ। सो पज भनेको चाहिँ ब्रेक, एउटा प्लट र अर्को प्लटको बिचमा जुन त्यो टाइम हुन्छ नि, त्यो टाइम पिरियड चाहिँ त्यो डिले राखेको एउटा बिस्तारै कम्फर्टेबल स्पिडमा एनिमेसन जाओस् भनेर। सो मैले चाहिँ 0.5 राखेको छु, 5 सेकेन्ड राखेको छु होइन। अब यो अलिकति एनोइङली स्लो पनि हुनसक्छ होइन फर्स्ट राउन्डको लागि चाहिँ। सो म 0.5 राख्छु होइन। सो अब म कन्टिन्यू गर्छु है, सिमुलेसन रन गर्छु। सो F5 थिचेँ मैले। सो यसरी यो तिनवटा कलर छ नि, ब्ल्याक, रेड र ब्लू, यहाँ यसरी यसरी देखिन्छ सिमुलेसनमा है। सो 100वटा स्टेपमा ठ्याक्कै रोकियो, 100वटा स्टेपमा चाहिँ यस्तो देखियो होइन।
सो यहाँ के भयो भने यो फाइनल डट जुन छ नि, फाइनल भ्याल्यु जुन छ नि, त्यो मात्रै प्लट भइरहेको छ कि हरेक लुपमा जुन फाइनल भ्याल्यु छ त्यो प्लट भइरहेको छ, जुन अगाडिको जुन भ्याल्यु छन् सबै इरेज भइरहेको छ। त्यो इरेज चाहिँ यो सिएलएफ क्लियर फिगरले गरिरहेको छ। त्यो होल्ड फिगर गरेपछि क्लियर फिगर गर्दाखेरि त्यो फिगरभित्रको जुन डाटा छ नि त्यो सबै इरेज हुन्छ। सो फ्रेस डाटा चाहिँ प्लट हुन्छ। सो फ्रेस डाटा प्लट हुनु भनेको के हो? सिङ्गल डाटा प्लट हुनु हो। सो त्यही भएर यस्तो देखिएको, यो डट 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 देखेको है। सो मैले अब यसलाई डिएक्टिभ गर्नु पऱ्यो है। सो म यसलाई डिएक्टिभ गर्न चाहिँ के गर्छु भने यो पर्सेन्ट साइन राख्छु। यो पनि फङ्सनालिटी हो अक्टेभको है। सो अब के हुन्छ भने अब क्लियर फिगर हटाउने बित्तिकै अब पास्टको जुन डेटाहरू छ त्यो क्लियर हुँदैन अब है। सो अब यहाँ के एक्सपेक्ट गर्छौँ हामी, त्यो ट्रेस हुन्छ नि, सो ट्रेसिङ हामी एक्सपेक्ट गर्छौँ कि ट्रेस देख्ने। सो अब मलाई F5 थिच्छु फेरि यसरी। अब यो छ नि यहाँ यसरी ट्रेसिङ देखियो कि। सो मजाले बिस्तारै गएको छ, यो 100मा पुगेपछि यहाँ स्टप भयो हाम्रो सिमुलेसन होइन। सो रातो भनेको के थियो? Y2 फङ्सनको लागि थियो होइन। Y2 function भनेको के थियो? यता अझै राम्रोसँग देखिन्छ है। Y2 भनेको के थियो? लिनियर लाइन थियो होइन। सो 200देखि सुरु भएको छ, y equal to mx plus c, c भनेको चाहिँ y intercept होइन। सो स्टार्टिङ चाहिँ 200देखि सुरु भयो र यो y equal to mx plus c equation यसरी लिनियरली प्रोग्रेस हुँदैछ है। अनि ब्ल्याक भनेको चाहिँ के थियो? Y1 होइन। सो Y1 भनेको चाहिँ हाम्रो quadratic equation. So black line यसरी क्वाड्रेटिकली यसरी इन्क्रिज भएको देखिन्छ है। अनि ब्लू भनेको चाहिँ के थियो हाम्रो लास्ट इक्वेसन के थियो? 800 x3 power inverse होइन। सो पावर इन्भर्स भनेको 1 बाई x3 भयो होइन। सो बेसिकली यो फङ्सन भनेको y3 equal to 800 by x3। So y3 equal to 800 by x3 को प्लट चाहिँ यस्तो देखिन्छ भनेर हामीलाई थाहा नै छ होइन। सो यहाँ यतातिर मजाले यसरी यसरी देखिन्छ